हामीलाई त यहाँ मार्ने धम्की पनि आएको छ, चौतर्फी घेरा, फोनमा रेकर्डहरू छ, परेको बेलामा व्यक्ति तोकेर, समय तोकेर, ठाउँ तोकेर हामी भनौँला।
हो? अह अह
हामी हट्दैनौँ, हामी हट्दैनौँ।
अदालतलाई त मान्नु पर्यो नि हजुर।
अदालत कसले बनाएको? अदालत कसको?
सम्मानित अदालत हो, सबैले मानेको अदालत हो।
होइन, अदालत त एउटा व्यक्तिको त अदालत होइन नि त, पत्रकारको अदालत पनि होइन होला। हामी जस्तै गरिब दुखी जनताले ट्याक्स भ्याट तिरेर पालेका छौँ नि हामीले नेता, हामीले ट्याक्स भ्याट नतिरौँ त कसरी पालिँदो रहेछन् नेता?
अह अह त्यसो भए तपाईँहरू यो बक्स कलभर्ट हाल्न कुनै पनि हालतमा दिनुहुन्न।
हामी दिँदैनौँ। हामी काठमाडौँ महानगरपालिकाका बासिन्दा अहिले पनि कतिजना जम्मा पार्नुपर्छ भने हामी अझै पनि किन द्वन्द्व गर्ने भनेर बसेका छौँ? पर्छ भनेका छैनौँ।
यो नपुर्ने त्यसो भए अब नपुर्ने
नपुर्ने खोला त कुनै हालतमा पुर्न दिँदै दिँदैन।
किन नपुर्ने? पुर्ने होला नि त यहाँ जनता।
खोला किन पुर्ने त? खोला पुर्ने भए यो निकाल्नु पनि आवश्यक थियो त हामीलाई, पुरेकै थियो त खोला त, छोपेकै थियो त।
अँ अँ हजुर।
खोला यो थियो नि त, त्यो थिएन नि त।
अँ तपाईँहरूलाई त
अहिले त खोला कहाँ भनेर प्रष्ट बुझिया छ। बालेनजीले जे गर्नु भएको छ 100मा 100 नै सही गर्नु भएको छ, सही नै गर्नु भएको छ।
हजुर
जोसुकैले डिबेट गर्नुपर्छ म गर्छु।
हजुर अँ
अब अरूले भुक्दै हिँड्नुहुन्छ, कराउँदै हिँड्नुहुन्छ, उहाँहरूको बकवास कुरा पनि हो क्या अलि बढी चाहिँ।
जनताको पक्षमा पनि होला नि त उहाँहरूको।
यस्तो हो नि त, जनताको पक्षमा नलाए त यी जनताले भोलि घेर्न जान्छन् नि त, थामथुम त पार्नु पर्यो नि।
अँ अँ होइन, आउँदैन, खुल्लै रहन्छ।
कलभर्ट आउँदै आउँदैन, आउनै दिँदैनौँ हामी चाहिँ, हामी आउनै दिँदैनौँ।
अँ
हामी बक्स कलभर्ट यदि आउँछ भने जहाँ यो खोलाको वाल देख्नु भएको छ हजुरहरूले, त्यो वालबाट 5 फिट अर्को वाल लाउँछौँ।
अँ
एक हातले ताली बज्छ भने बजाउँदै गर्नुहुन्छ, हामी सपोर्ट गर्दैनौँ।
अँ तपाईँहरू टेर्नुहुन्न?
हामी महानगरको मान्छे चाहिँ यो कलभर्ट बनाउनै थियो भने खोला किन खोल्ने?
किन टेर्नुहुन्न? तपाईँको घर यहाँ छेउमा नभएर हो कि?
दर्शकवृन्द, यतिखेर यो कपनमा यो होम पाइपहरूले बाढी आएपछि यतिखेर स्थानीयले आफै नै डोजर ल्याएर यो होम पाइपहरू हटाउन थालेका छन्। यहाँ देख्न सक्नुहुन्छ यसरी खोलामा रहेका यो डेब्रिजहरू निकालिँदैछ भने यो होम पाइपहरू पनि निकाल्ने भन्दै खोलालाई गहिरो बनाउने भन्दै यतिखेर स्थानीय आफैले डोजर ल्याएर यहाँ डोजर चलाउन थालेका छन्।
नमस्ते म्याम, यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम सावित्री खड्का, सरस्वती नगर, काठमाडौँ महानगरपालिकाको बासिन्दा भनौँ न, अहिले 6 नम्बर वडाको
तपाईँको सरस्वती नगर सुधारकै कुरा गर्नुहोस् न, उपाध्यक्ष हुनुहुन्छ।
सुधार सङ्घको म उपाध्यक्ष छु। हजुर, महिला उपाध्यक्ष।
अहिले त तपाईँहरूलाई के भन्नु के भन्नु जस्तो भएको होला है?
अहिले त लास्टै तनाव भइरहेछ नि, हामीले गरौँ भने जसरी काम गर्न पाइएन।
अँ
अब छिमेकीहरूको त्यही त हो नि, यताबाट उता, उताबाट उता, अब घर भत्किने भएपछि पीडा सबैलाई भइहाल्छ, सहज त हुँदै हुँदैन।
सबैलाई हुन्छ र त्यही त नि, हेर्नुहोस् त,
अनि अब स्टे अर्डर ल्याएछ भन्छन्, के भन्छन्, खोला सफा गर्न पनि पाइएको छैन। अहिले ऊ बाढी पसेर देख्नुभयो होला, ऊ यहाँ 20-25 घरसम्म माथिसम्म पुरै बाढी पसेको छ। अहिले
खोला खनेर बाढी पस्यो होइन त त्यसो भए?
खोला खनेर बाढी पस्नुभन्दा पनि यो ठाउँ ठाउँमा रहेको हिम पाइपहरू चाहिँ निकाल्न नपाएको कारणले चाहिँ बाढी पस्यो।
त्यो पाइएन त्यसो भए, त्यो निकाल्न पाइएन।
अब आज चाहिँ निकाल्ने भन्ने कुरा भएको छ। केडिबिएको चाहिँ हाम्रो जेसिबी आएको छ, केडिबिएको जेसिबी आएको छ हाम्रो।
छैन। हजुर
अब अहिले हामी सबैजना वारिपारि नै दुवैतिर सहमति भएर सल्लाह गरेर हामी यो अब यो हिम पाइप निकालौँ, खोलालाई अलिक गहिरो बनाऊँ।
भयो भनेको खोला खनेर डुबान भएको होइन त्यसो भए?
खोला खनेर डुबान भएको होइन, यो खोलाले उसको ठाउँमा बग्नै पाएको छैन के यहाँ होइन।
अँ कतिपय ठाउँमा छोड्नुभयो तपाईँहरूले पहिले
ठाउँ ठाउँमा बत्तीको समस्याको कारणले, काहीँ अब घरकै समस्याको कारणले, बाटोको कारणले पनि अब छोड्यो, मानवताको नाताले पनि छोड्नु त पर्यो, जथाभावी त गर्नु भएन।
बाटो हिँड्नुपर्ने समस्या। अँ
अनि अब यो अहिले खोला नतासेको कारणले चाहिँ यो समस्या भएको हो, खोला खोलेर होइन।
अँ त्यही त, अब के हुन्छ त, क्लियर गर्न सक्नुहुन्छ तपाईँहरूले?
अब हामी गर्नु पर्यो, अब यसो गर्नु पर्यो, हामी अब नगरपालिका, महानगर, वडा सोडा जानुभन्दा नि हामी पब्लिक आफै मिलेर भयो नि, आफै खर्च गरेर भयो नि गर्ने।
स्पष्ट यसरी बुझौँ न, स्पष्ट यसरी बुझौँ न, अब यो खोला चाहिँ वास्तवमा खुल्लै रहन्छ भन्ने कुरामा एउटा ढुक्क विश्वास भएन
अब हामी खुल्छ ढुक्क होइन, खुल्ला खुल्लै हुन्छ। हामी कलभर्ट त कुनै पनि हालतमा बनाउनै दिँदैनौँ।
हो र? बक्स कलभर्ट हाल्ने भन्ने विषयमा छलफल हिजो टेलिकम कता कता भएको रहेछ त।
यस्तो भयो, एक हातले ताली बज्छ भने बजाउँदै गर्नुहुन्छ, हामी सपोर्ट गर्दैनौँ।
अँ तपाईँहरू टेर्नुहुन्न?
हामी महानगरको मान्छे चाहिँ यो कलभर्ट बनाउनै थियो भने खोला किन खोल्ने?
किन टेर्नुहुन्न? तपाईँको घर यहाँ छेउमा नभएर हो कि?
होइन, मेरो घर नभए नि मेरो छरछिमेकी त डुब्नु भएको छ नि, पीडामा छ नि, उहाँ रुनु हुँदाखेरि मैले मलमपट्टि लाउने कि उहाँलाई झन् रुवाउने?
अँ
मैले छोप्दैन, हामी कुनै पनि हालतमा छोप्नै दिँदैनौँ।
छोप्नुहुन्न त्यसो भए? हजुर, छोपेर पनि नधान्ने भएर दिनुहुन्न कि किन?
छोपेपछि चाहिँ कसरी धान्छ त? यहाँ यति यो यत्रो खोल्दाखेरि यो हिम पाइपले गर्दा ब्लक भएर आयो कि आएन?
अँ हजुर।
आयो नि।
अँ
यो खोला गहिरो पारेर लानु पर्यो, कति फिट लान मिल्छ, हिम पाइप निकाल्नु पर्यो दुइटै।
अँ हजुर। अँ
अनि त्यसपछि पनि बाढी पस्यो भने मापदण्ड अनुसार दायाँ बायाँ कति छोड्नु पर्ने हो, खोलाको चौडाइ बढाउनु पर्यो,
अँ खोलालाई खुल्ला राख्नुपर्छ भन्ने हो यो भनेको?
खुल्लै राख्नुपर्छ।
व्यक्तिगत तपाईँको सावित्रा खड्काको कुरा हो कि सङ्घको कुरा हो कि?
होइन, यो हामी यहाँ वरिपरि सबलाई सोध्नुहोस्, हामी यहाँको 6 नम्बर वडाको बासिन्दा जो चखुन्चा वरिपरि हामी बसिरहेछौँ, हामी सबैको एउटै आवाज छ, एउटै हो।
हजुर, तपाईँहरूको भावना यही हो?
हामी कलभर्ट बनाउनै दिँदैनौँ।
त्यसो भए तपाईँहरूको भावना विपरीत अदालतले अहिले फैसला दिएको हो त त्यसो भए अन्तरिम आदेश?
यस्तो हो नि त, अदालतले हामीलाई गनेन, पब्लिकभन्दा ठुलो अदालत रहेछ भने अदालत पनि जान्छौँ हामी।
अँ होइन, पब्लिक त उताको पब्लिकले पनि त बक्स कलभर्ट हाल्नुपर्छ भनेर त निवेदन त टन्नै नगरपालिकामा त चाङ लाउनु भएको रहेछ नि।
एकरो हुँदैन नि त, एकरो हुँदैन नि त। हामी पनि जानेका छौँ नि त दिनलाई, हामीले नजानेर नदिएको होइन नि त।
हजुर
हामी पनि के के गर्नु हुँदो रहेछ भनेर हेर्न बसेको हो क्या, हामी पनि हेरिरहेछौँ।
हजुर, भनेको तपाईँहरू पछि हट्नुभएको छैन अहिले?
हामी हटेका छैनौँ, हामी किन हट्ने?
हामीले कसैको घर टहरो भत्काउनुपर्छ भनेको छैनौँ।
यो नपुर्ने त्यसो भए अब नपुर्ने
नपुर्ने खोला त कुनै हालतमा पुर्न दिँदै दिँदैन।
किन नपुर्ने? पुर्ने होला नि त यहाँ जनता।
खोला किन पुर्ने त? खोला पुर्ने भए यो निकाल्नु पर्ने आवश्यक थियो त हामीलाई?
अँ अँ हजुर
पुरेकै थियो त खोला त, छोपेकै थियो त। खोला यो थियो नि त, त्यो थिएन नि त।
अँ तपाईँहरूलाई त चौतर्फी घेराबन्दी हालिएको छ भन्ने कुरा छ त, हो?
अहिले त खोला कहाँ भनेर प्रष्ट बुझिया छ। हामीलाई त यहाँ मार्ने धम्की पनि आएको छ, चौतर्फी घेरा, फोनमा रेकर्डहरू छ, परेको बेलामा व्यक्ति तोकेर, समय तोकेर, ठाउँ तोकेर हामी भनौँला।
अँ अँ अँ
मैले मुख्य कुरा एउटा के भन्छु भने आजसम्म मैले मिडियामा बोले पनि थिइनँ र आज चाहिँ मैले के बोल्छु भने काठमाडौँ महानगरपालिकातिर अथवा बुढानीलकण्ठ नगरपालिकामा मापदण्ड त होला नि त, कति आना जग्गामा कति छोडेर घर बनाउने भन्ने मापदण्ड त छ होला।
अँ हजुर, सुरक्षा थ्रेट आयो। अँ
मापदण्ड अनुसार बनाउनु भएको छ भने त किन डराउनु पर्यो त?
अँ एकदमै। र वन जहाँ चाहिँ खोला निकालिसकेपछि पनि कतिपय अवस्थामा बाढी आयो र के कारणले आयो, हामी यो विषयमा यहाँकै स्थानीयवासी र जो सरकारवाला निकायसँग सम्बद्ध व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग बोलिरहेका छौँ। अब कसरी जाने भन्ने प्लान छ तपाईँहरूको, भन्नुहोस् त?
हाम्रो प्लान चाहिँ के छ भने सकेसम्म सहमतिमा होस्, किनभने हाम्रो दुईटा महानगर र नगरपालिका दुईटा छ होइन, हाम्रो महानगर र नगरपालिकाको समन्वय होस्, सकेसम्म समन्वय होस् र जनताले न्याय पाउने तरिकाले काम होस्।
हजुर अँ अँ हजुर
न्याय कसरी पाउँछन् भन्दा त खोला थुनेर त हामी न्याय पाउँदैनौँ, हामी अन्यायमै पर्छौँ फेरि पनि। अब अहिले हजुरहरूले देख्नुभयो यो पुल छ, पुलको मुनि दुईटा ढल छ, ठाउँ ठाउँमा जहाँ जहाँ पनि हिम पाइप छ, त्यो हिम पाइपमा ठोकेर नै हामी पीडित भएको छौँ नि त।
अँ अँ अँ
अहिले खोला खोलेर यो समस्या भएको होइन, खोला खोलेर समस्याको समाधान हुन्थ्यो, काम चाहिँ एकदम क्लियर नभएको कारणले गर्दाखेरि हामी डुबानमा परेको हो।
हजुर
अब मैले के अघि पनि भने, मैले
अब अदालतले बक्स कलभर्ट हाल्नुहोस् अथवा जुन किसिमको काम भइरहेको छ प्रदेश सङ्घको बजेटबाट त्यही आधारमा काम अगाडि बढ्न बाधा अवरोध नपुर्याउनु भनेर चाहिँ त्यसरी अगाडि बढ्यो भने त तपाईँहरू त हट्नु पर्ला नि, सम्मानित अदालतलाई त मान्नु पर्यो नि।
हामी हट्दैनौँ, हामी हट्दैनौँ।
हजुर,
अदालत कसले बनाएको? अदालत कसको?
सम्मानित अदालत हो, सबैले मानेको अदालत हो।
होइन, अदालत त एउटा व्यक्तिको त अदालत होइन नि त, पत्रकारको अदालत पनि होइन होला, मास्टरको अदालत पनि होइन होला, नेताहरूले बनाएको अदालत।
अँ अँ
हामी जस्तै गरिब दुखी जनताले ट्याक्स भ्याट तिरेर पालेका छौँ नि हामीले नेता, अदालत पनि त्यसै गरी पालेका छौँ।
अँ
हामीले ट्याक्स भ्याट नतिरौँ त कसरी पालिँदो रहेछन् नेता?
अँ त्यसो भए तपाईँहरू यो बक्स कलभर्ट हाल्न कुनै पनि हालतमा दिनुहुन्न।
हामी दिँदैनौँ। हामी काठमाडौँ महानगरपालिकाका बासिन्दा अहिले पनि कतिजना जम्मा पार्नुपर्छ भने हामी अझै पनि किन द्वन्द्व गर्ने भनेर बसेका छौँ। न्याय उचित तरिकाले काम होस्।
अँ
यहाँ मार्छु काट्छु तँलाई यसो गर्छु भन्ने धेरैजना छन् मलाई, म विवाद किन गर्नु भनेर साइडमा नि म घरिघरि निस्किन्न।
अँ हजुर
हामीले कुराभन्दा काम गरेर देखाउनु पर्छ। पहिलो स्टेपको काम भयो, बालेनजीले जे गर्नु भएको छ 100मा 100 नै सही गर्नु भएको छ, 100 नै गर्नु भएको छ।
हजुर
जोसुकैले डिबेट गर्नु परोस् म गर्छु, अरूको घर टहरा जिम्मा लिनु त मेरो ऊ होइन नि त।
हजुर अँ हजुर
मैले अघि पनि भने काठमाडौँ महानगरपालिकामा कति आना जग्गामा कति घर बनाउन मिल्ने हो मापदण्ड होला।
हजुर
बुढानीलकण्ठ नगरपालिकामा नि यति आना जग्गामा यतिको घर बन्न पाउने, दायाँमा यति छोड्ने मापदण्ड त होला नि त, होला नि त, छैन होला र?
अँ
मापदण्ड अनुसार घर बनाउनु भएको छ भने किन डराउनुहुन्छ?
हजुर।
होइन भने यदि घुसपेस गरेर पैसा खाएर खुवाएर बनाएको छ कसैले भने उहाँले क्षतिपूर्ति पाउनु पर्यो।
अब तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू ठिक गर्नुभयो, बालेन शाहले जे गर्नुभयो 100% ठिक गर्नुभयो महानगरपालिकाले भन्नुहुन्छ।
एकदम ठिक गर्नुभयो।
उतापट्टि मेयरदेखि वडा अध्यक्षसम्म जनताको घर घरमा ओहो तपाईँहरूको घर हामी संरक्षण गर्छौँ अथवा सम्पूर्ण ज्यान दिएर लागिरहनु भएको छ, तपाईँहरूको मेयर खोइ लागेको हो, तपाईँको वडा अध्यक्ष खोइ लागेको हो?
यस्तो भयो नि त, मैले अस्ति नै पनि भने नि त, हात्तीलाई मार्नलाई हात्ती चाहिँदैन कि, एउटा भुसुनाले त्यसको नाकभित्र छिर्यो भने त्यो हात्ती भग्लगै ढल्छ।
अँ
भुसुना सबभन्दा सानो हो नि होइन, ज्यानले मात्रै ठुलो भएर हुँदैन, बुद्धि र दिमागले हुनुपर्छ।
हजुर हजुर अँ अँ
बालेन शाहले चाहिँ ठाउँमा बसेर बुद्धि र दिमाग लाएर काम गर्नुहुन्छ।
हजुर
अब अरूले भुक्दै हिँड्नुहुन्छ, कराउँदै हिँड्नुहुन्छ, उहाँहरूको बकवास कुरा पनि हो क्या अलि बढी चाहिँ।
जनताको पक्षमा पनि होला नि त उहाँहरूको।
यस्तो हो नि त, जनताको पक्षमा नलाए त यी जनताले भोलि घेर्न जान्छन् नि त, थामथुम त पार्नु पर्यो नि, सम्याउनु त पर्यो त।
अँ अँ हजुर
मैले भात खाइराखेको थाल सिधै तपाईँलाई दिन त म सक्दिनँ नि, म नि आधी त खानु पर्यो नि त।
हजुर हजुर हजुर
अब तेरो म ढल खोल्छु, बाटो खोल्छु, यहाँ गर्छु भनेर त जनताले दिनुहुन्न, बिस्तारो सम्याउँदै लाने होला, उहाँहरूको नि मापदण्ड होला, नियम होला।
अँ अँ
अब बालेन शाह आएर यहाँ खोला उभिँदै पनि त काम हुँदैन नि त।
अँ
बालेन शाह आएर खोला उभिएर काम हुने भए अहिले आएर उभिनुहोस् भन्ने थियौँ, काम त त्यो सिस्टमले गर्नु पर्यो नि त।
अँ
यहाँ मेरो घर भत्किन लागिसक्यो, त के हेरेर बसेको छस् भनेर फोन गर्नुहुन्छ, म घर भत्किएको रोक्न सक्छु?
ए तपाईँलाई त्यस्तो कुराहरू आउँछ?
मलाई त्यसो भन्नुहुन्छ।
अँ
अब त यहाँ घर भत्किन लाग्छ, म रोक्न सक्छु त? सक्दिनँ नि त।
होइन, तपाईँले पहल त गर्नु पर्यो नि। जो जुन डोजर उताबाट खिचौँ त, तपाईँ यता हुनु।
गरिरहेको छु मैले।
यहाँ स्थानीयवासी भोलि वडा सदस्य बन्नु होला, वडा अध्यक्ष बन्नु होला, यहाँको लिड गर्नु पर्ला, जनताको आवाज त सुन्नु पर्यो। किनभनेदेखि हिजो जो वडा अध्यक्षहरू जनताका प्रिय वडाध्यक्षदेखि मेयरहरू पनि डोजरको बकेटमा बस्न पुगेका थिए, रोक्न पुगेका थिए, जनताको सुरक्षा गरौँ भनेर पुगेका थिए नि त होइन? त्यति बेला चाहिँ तपाईँहरूले होइन खोला खोल्नै पर्छ भनेर लाग्नुभयो, अहिले नसुनेर हुन्छ त?
भनेको होइन। यस्तो खोला खोल्नै पर्छ भनेर हिजो पनि लागेका थियौँ, आज पनि लाग्छौँ, भोलि पनि लाग्छौँ। र मेरोपट्टिको भनौँ न, म अब पहिला चाहिँ समन्वय गरेर जाँदा दुवैजनालाई असर नपर्ने गरी जाउँ भनेर हामी उताको जे जे भने नि सहेका थियौँ।
हजुर।
अब हामी उताको मान्छेलाई हामी सोध्दैनौँ।
अँ
छिमेकीले तँ यसो गर म यसो गर्छु भनेर आउनुहुन्छ भने राजी छौँ हामी।
ठिक छ। अँ
हामी कुस्ती खेल्न झगडा गर्न कसैसँग जाने होइन।
जे होस् अब यहाँ बक्स कलभर्ट आउँदैन, आउँदैन, खुल्लै रहन्छ।
बक्स कलभर्ट आउँदै आउँदैन, आउनै दिँदैनौँ हामी चाहिँ, हामी आउनै दिँदैनौँ।
अँ
हामी बक्स कलभर्ट यदि आउँछ भने जहाँ यो खोलाको वाल देख्नु भएको छ हजुरहरूले, त्यो वालबाट 5 फिट अर्को वाल लाउँछौँ हामी।
अँ
प्रत्येक घरकालाई आफ्नो वाल लाऊ भनेर भन्छौँ हामी। 5-5 फिट यहाँ वाल लाउँछौँ, रिमिनीबाट बाटो यसरी छेकिदिन्छौँ हामी।
अँ
त्यसपछि मुद्दा गर्नुपर्ने, कसले कसलाई समातेर लान्छ, नियम कानुन त सबैलाई बराबरी होला नि त।
यो भनेपछि वाल लगाएर यहाँ बाटो खोल्नुहुन्छ तपाईँहरू, बकाइदा बाटो क्लियर गर्नुहुन्छ।
पैसा र पावरले मात्रै त काम हुँदैन होला। हामी यहाँ माथि वाल 5 फिट अर्को वाल लाउँछौँ, हाम्रो बाटो बनाउँछौँ, हामी हिँड्छौँ, सक्यो।
क्लियर गर्नुहुन्छ।
खोला दुवै उनीहरूलाई छोडिदिन्छौँ हामी।
अँ
महानगरलाई हामीले महानगरलाई नै खोला के नगरपालिकालाई खोला छोडिदिन्छौँ दुइटै। कलभर्ट त्यतिमा कति बनाउनुहुन्छ बनाउनुहुन्छ, केही छैन हामीलाई। तर त्यहाँबाट चाहिँ हामी बाटो बन्द गर्छौँ।
धन्यवाद यहाँलाई।
अनि यहाँनिर अब यहाँ हाम्रो काठमाडौँ महानगरपालिकाको बासिन्दा एकजना पनि ल्याउनुहोस् त कलभर्ट बनाउन को राजी हुनुहुँदो रहेछ, को राजी हुनुहुँदो रहेछ?
हुनुहुन्छ भन्ने आवाज आइरहेको छ।
होइन, आउनु पऱ्यो नि, फेसमा आउनु पऱ्यो नि त, भन्दैमा त भएन नि त।
हजुर हजुर। अँ
मैले तपाईँसँग द्वन्द्व गर्नु छ, झगडा गर्नु, तपाईँको अगाडि आउनु सक्ने पो म मान्छे हो त। तपाईँको पछाडि त जे भन्दै नि भयो नि, जे गर्दै नि भयो नि,
सिरकभित्र त दाँत काडे पनि होइन, दारा किटे पनि भयो, मुगडकी उज्याइ नै भयो नि होइन?
कसले देख्छ र, कसले देख्छ र? हामीलाई छिमेकीसँग केही रिसिबी छैन। दायाँ बायाँ दुवैजना नडुबुन्, डुब्न भएन।
अँ
जुन यो ह्युम पाइप छ त्यो सबै निकालिनु पर्यो। मैले भने नि महानगरको र नगरपालिकाको मेयरको भाषा छुट्टै पनि होइन होला, नियम कानुन छुट्टै पनि होइन होला। अनि नियम कानुन अनुसारको घर जग्गा बनाउनु भएको छ भने ठिक छ, क्षतिपूर्ति दिनु पनि पर्यो नि त। मैले 4 आना जग्गा 5 आना बनाउँदाखेरि तपाईँले त्यो 1 आना जग्गा कहाँबाट ल्याइस् भने खोज्नु पऱ्यो कि परेन?
हो पऱ्यो पऱ्यो।
पऱ्यो नि। खोज्नुहोस् त यहाँ प्रत्येक ठाउँमा, महानगरमा भयो नि खोज्नुहोस्, नगरपालिकामा भयो नि खोज्नुहोस्। मेरो महानगर चाहिँ चोखो छ, राम्रो छ म भन्दिनँ क्या, होला कतै कतै हुनु पर्यो,
छानबिन हुनु पर्यो, आफ्नो पूर्जामा भएको जनताको जग्गा जनतालाई नै हुनु पर्यो, बाँकी सरकारी जग्गा सरकारको नाममा हुनु पर्यो।
जनतालाई नै हुनु पर्यो, सरकारी जग्गा सरकारले हुनु पर्यो र मापदण्ड अनुसार त होला नि त। यति आना जग्गामा महानगरमा यस्तो घर बन्ने, नगरपालिकामा यस्तो बन्ने, 4 आना जग्गा हुनेले कत्रो घर बनाउने त, दायाँ बायाँ कति छोड्ने त, त्यो त होला नि त। नियमै छैन त। नियम छैन यदि भन्नुहुन्छ भने यो अहिले जबरजस्ती किन काम रोक्यो त? रहेछ नि त।
हो
अब हामी स्टे अर्डर ल्यायो भन्दामा के कोही रोकिनेवाला छैनौँ। हामी आफ्नो सुरक्षित गर्छौँ, हामी आफै गर्छौँ, हामी आफै गर्छौँ।
तपाईँहरू आफ्नो घरको अगाडि सुरक्षा आफै गर्नुहुन्छ? त्यसो भए आफ्नै गोजीबाट झिक्न तयार हुनुहुन्छ?
हामी महानगर आफ्नै गोजीबाट झिकेर प्रत्येक घरले 10,000 20,000 कति हाल्नुपर्छ हामी सबजना हाल्छौँ। समितिले कति बेहोर्नुपर्छ बेहोर्छौँ।
बक्स कलभर्ट आयो भने तपाईँहरू चुप लागेर बस्नुहुन्न, हातमा दही जमाएर बस्नुहुन्न?
हामी बस कलभर्ट कुनै पनि हालतमा हाल्न दिँदैनौँ।
अँ अँ
हाल्न मैले सुने अनुसार के भएको छ भने, मैले सुनेको अनुसार के भएको छ भने केडिबीले पनि के भनेको छ अरे भने महानगरपट्टिको जति जग्गा नगरपालिकाले पनि दिनुहोस् न त कलभर्ट बनाउनु भन्ने कुरा नि त आएर छ नि त।
अँ अँ एक मिनट। अँ ए अँ
अहिले उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ नि।
है
पीडा त भोग्नेलाई थाहा हुन्छ नि त, पछाडिको घरकोलाई थाहा हुँदैन, जसको घर डुबेको छ उसलाई थाहा हुन्छ।
हो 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 ल धन्यवाद यहाँलाई।
ल हस्, धन्यवाद।
हस् धन्यवाद।